यस्तो छ, टी सर्ट पहेँलो छ क्या बजारको फोटो।
यो हो,
होइन
यो कपडा होइन नि।
होइन होइन,
हेलो नमस्कार। यतिखेर भने हामी बाजुरा जगन्नाथ गाउँपालिका वार्ड नम्बर 7 का 6 का जी र बुढा चाहिँ हिजो यहाँ चाहिँ डुबेर बित्नु भएको भन्ने खबर आएको थियो। तिनजना चाहिँ उहाँ घटनास्थलमै छौँ।
कपडा अहिले पनि कहाँ भेट्यो त?
यहाँ
हिजो नुहाउन आएको थियौँ।
नुहाउनु भनेर आयौँ हामी चारजना।
तपाईँको नाम के हो?
मेरो आशिष
तपाईँको?
मेरो राजवीर विष्ट।
तपाईँको विष्ट।
लोकेन्द्र विष्ट।
कति बजी आउनुभयो?
हामी 4:16मा यहाँ पुगेको थियौँ। 4:16मा
4:16 4 बजे त्यति 4:16
अगाडि निक्लिँदा त्यही 4 बज्न लाग्थ्यो होला।
कसरी बित्नु भयो?
हो। यहाँ पौडी खेल्दाखेरि नाइ, ऊ मात्रै एक्लै खेलिरहेको थियो, हामीहरू यता फोटो लिइरहेको थियौँ।
तपाईँ तिनैजना पौडी खेल्नुभयो कि? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति?
हामीहरू पहिला यहाँ माथि नै थियौँ, ऊ खेलिरहेको थियो। यहाँ पनि आयौँ, म यहाँसम्म गएँ, ऊ पनि त्यहाँनिरसम्म गयो। हामी चिसो भनेर ओढाइगयौँ, यता यता आयौँ। फेरि आइकन यता रोक्नु लागेको
म चाहिँ
एक्लै गए थोरै न हुन्छ त्यहाँ, त्यस्तो त लाग्दैन त एक्लै
थियो, उता अगाडि गइगयो।
नै यहाँ फर्स्ट हामी त्यहाँनिर माथिबाट आयौँ, त्यहाँनिर फोटो खिच्यौँ।
गएको।
ऊ चाहिँ यहाँ बित्नेवाला चाहिँ नि यहाँ पौडी खेल्न लागिहाल्यो, यहाँनिर पौडी खेल्दै थिए।
यहीँ नजिकै थिएँ, यतै थिएँ।
अनि हामी वहाँनिर फोटो खिच्यौँ। अनि त्यहाँपछि यिनी दुईजना आएर यहाँनिर फोटो खिच्न बसे। उसको कपडा चाहिँ यहाँनिर राखिएको थियो। अनि म चाहिँ नि कपडा सपडा खोलेर मेरो कपडा चाहिँ उता भिटानिर राखिएको थिएँ। अनि म बेसी नै यहाँ थोरै मेरो यति यति आउने गरी म यहाँनिर नुहाउनु गएँ।
यहाँनिर जतिखेर भित्र जानुभयो त्यतिखेर जानकारी गर्नुपर्ने यो थियो त, सबै थियो त, दिन सक्नु भएन तपाईँले।
नाइ यो चाहिँ उतै थियो दाइ,
यो त अहिले मैले
आरीबाट ल्याएको
यो पछि लास्टमा डुब्दाखेरि यो चाहिँ
पछि लिएर आएको यो।
तपाईँ यहाँ 3-4 बजे त ऊ त जहिले पनि गेम खेल्न जाने मान्छे यहाँ कसरी आयो?
उताबाट ल्याएको हो।
तपाईँले किन लिएर आउनुभयो तपाईँलाई उसलाई?
नाइ हामी ल्याएको होइन, ऊ चाहिँ नि अब तपाईँ अब त्यस्तै थियो तर
अब ओ दिन त क्या थियो भनेपछि अब घुम्न जाने प्रोग्रामै थियो है।
कस्तो घुम्न जाने?
बिहानबाट यिनीहरूले घुम्न जाने भन्ने।
यति टाढा साँझपल्टी आउनु घुम्न जानेको अन्त थिएन तल?
त्यस्तो होइन। अब तपाईँको अहिले चाहिँ यस्तो घटना घट्दाखेरि अहिले यो अवस्था आयो।
अन्त त अब
तर चाहिँ यो घटना नघट्नुभन्दा अगाडि त अब सबै एकै गाउँको हौँ, एकै नातेदार हौँ, एउटै घर परिवारभित्रको मान्छे हो। उतिखेर चाहिँ नि अब रमाइलोको लागि र चाहिँ यसरी यो तलाउ घुम्न जाउँ भनेर म चाहिँ नि आएको। म हिजो नै अस्तिको दिन म आएको, राति 11 बजे पुगेको। मलाई यो बम्बईमा फर्स्ट चान्स आएको। मलाई न हिन्दी आउँछ न मलाई केही पनि आउन्न। म चाहिँ नि हिजो अस्तिको दिन आएको।
त्यस्तो कसैसँग दुश्मन थियो तपाईँहरूसँग?
अरे हामीसँग के दुश्मनी,
हामी सँगै खाने, सँगै
घरदेखि ऊ आउँदाखेरि त जाँदैन भन्नु लाग्थ्यो त अरे।
सँगै रात
घरदेखि सँगै मैले जाउँ अङ्कल भने, अङ्कल उठेर बाहिर आउनुभएको हो। आन्टीले भन्नुभयो नजाऊ, हामी आयौँ बिहान गाडी लोडेको नजाऊ घुम्न, गाडी जाउँला भन्यो। अङ्कलले आधी घन्टा आइहालौँला भनेर हामी आएको।
ए पुलिसले के भन्यो? तपाईँहरूले के भनिराख पुलिस?
पुलिसले पनि अब यही सोधिरहेछ अब जस्तै।
तपाईँहरू भाग्ने काम नगर्नलाई?
अरे भागिकन क्या हामीले क्या उ गरे त, हाम्रो न केही दुश्मनी छ न केही छ, हामी भाग्ने भन्ने थिएनौँ।
नाइन भाग्ने काम कहाँ, भागेर कहाँ जाने, सँगै घुमिरहने सँगै नाइन भाग्ने
नै पछि फेरि गाह्रो होला है।
भागिकन कहाँ एकै गाउँको एकै घरभित्रका मान्छे
नै बात त्यस्तो होइन न। जस्तै तपाईँ अब जस्तै तिनैजना मध्ये सुन्नु न मेरो कुरा, तिनैजना मध्ये ऊ नमरेर तपाईँ मऱ्यो भने त्यस्तै कुरा सोधिन्थ्यो
भागिकन कहाँ जाने?
कुरा
नै, सोधिन्थ्यो कि नै?
हुन्थ्यो
हजुर, सोध्ने कुरा हो, जायज हो त्यो,
मेरो ज्वाइँ नमरेर तपाईँ अरू पनि उहाँ मऱ्यो कोही पनि भने यस्तो हुन्थ्यो नि।
अथवा ऊ मरिया भए म मर्थेँ, सबै यस्तै हुन्थ्यो नि त।
हो जायज
तर तपाईँ 4 बजे यहाँ 3-4 जना एक बाइकमा आउनु, 4 बजेभन्दा पछाडि ऊ जहिले पनि गेम खेल्न जाने मान्छे हो, यहाँ आउनु, ऊ एक्लै डुब्नु, यहाँ डुब्ने जस्तो त्यस्तो कुनै त्यस्तो लाग्दैन। त्यस्तो कुनै यो शङ्कात्मक जस्तो छ होइन। तपाईँको के के भएको सत्य तथ्य अहिले त यो नर्मली मैले यहाँ भोलि भने मलाई सोध्छ नि त तपाईँ घटनास्थल किन जानु, हिजो म पनि बिमारी थिएँ त्यही भएर हो। अब भोलि तपाईँले पुलिस स्टेसन पछि जान्छौँ, गएपछि जे जे भएको हो त्यही कुरा भन्नु होला है। तर तपाईँले सत्य चाहिँ भन्नु होला, यो घटना जस्तै आफै मरे जस्तो छैन हेर्नुहोस् है, मैले भन्ने कुरा मैले देखेको कुरा। तर भोलि बिहान त हिजो उसको ठाउँमा तपाईँ भइदियो भने तपाईँको ठाउँमा ऊ भइदियो भने त्यही सोधिन्थ्यो।
सोध्ने कुरा।
त्यो त सोध,
तर यो घटना त्यस्तो शङ्कात्मक लाग्छ, 100% लाग्छ। तपाईँ 4 बजे यहाँ आउनु, 4:30 यहाँ पुग्नु, 4जना एक बाइकमा आउनु, एक बाइकमा 4जना बस्नु अलर्ट छैन, थाहा छ कि नै?
त्यो त थाहा छ।
अनि यहाँ गेटमा छोड्या छ, उसको पनि हुन्छ पछि कुराकानी होइन, सबै कुरा नै हुन्छ। पुलिस स्टेसनमा सबैले भोग्नुपर्छ, भएको कुरा के के हो सत्य भन्नु होला, कहीँ पनि नभाग्नु होला तपाईँ भएको कुरा। तर यो जो शङ्का छ नि यो यसरी आफै गएर डुब्ने टाइपको छैन हेर्नुहोस् है। भएको कुरा के के हो अझै पनि सत्य भन्नु होला। बाँकी तपाईँलाई म त्यहीँ कोठा सोध्नेछु है। हस्,
मजाले मजाले तपाईँले भएको कुराहरू सोध्ने हो।
यस्तो घटना भएको ठाउँ हो, तर यस्तो लाग्छ तपाईँहरू पनि हेर्नु होला, घटना गर्ने जस्तो टाइपको छैन। बाँकी उहाँहरूसँग उहाँ हो 3जना दोषी, उहाँहरूसँगै आउनु भएको अरे। अब के के हो सबै म पछि उहाँहरूलाई पुलिस स्टेसनमा सब भन्न लगाउँछु।